सबैलाई जय मसीह। प्रिय साथीहरू, यी कति राम्रा चराहरूलाई देख्दा मलाई बाइबलमा मत्तीको पुस्तक 6 अध्यायको 26 पदलाई याद आयो। त्यहाँ यसरी लेखिएको छ, आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? यस पदमा प्रभु येशूले मानिसहरूलाई चिन्ता र फिक्री नगर्न सिकाउनु भएको छ। कोही बेला हाम्रो जीवन चिन्ताले भरिएको हुन्छ, भोलि के खाने होला, के लाउने होला, के गर्ने होला भन्ने इत्यादि कुराहरूले। तर येशूले हामीलाई चराचुरुङ्गीहरूबाट सिक्न भन्नुहुन्छ। चराहरूले भविष्यको लागि योजना बनाउँदैनन्, तर परमेश्वरले तिनीहरूको आवश्यकता पुरा गर्नुहुन्छ र तिनीहरूलाई कहिल्यै छोड्नुहुन्न। हामी त परमेश्वरका सन्तान हौँ। उहाँले हाम्रो आवश्यकता देख्नुहुन्छ र समयमा पुरा गर्नुहुन्छ। हामी परमेश्वरको नजरमा मूल्यवान छौँ। त्यसैले हामी भविष्यको डर होइन, बरु परमेश्वरमाथि विश्वास राखेर जिउनुपर्छ। चिन्ता होइन, प्रार्थनामा अगाडि बढ्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।